सेवा अनि नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। आज चाहिँ साथीहरू म चाहिँ निस्केको छु यता टेकुमा। किन भन्नुहुन्छ भने चाहिँ मेरो चाहिँ स्कुटरको ब्याट्री एक्सचेन्ज गर्नु थियो नि त, अनि त्यो ब्याट्री लिएर चाहिँ म यहाँ पठाउ बुक गरेर निस्केको। तर म ठ्याक्कै पसल चाहिँ यही हो भनेर चाहिँ याद गरेको छैन होइन। पहिला लिने बेलामा चाहिँ भाइसँग गएको थिएँ, अनि त्यही भएर खासै याद गरिनँ। तर पनि म यहाँ हेरेपछि चाहिँ पसल चिन्छु जस्तो चाहिँ लागिरहेछ। त्यही भएर म चाहिँ यताउता हेर्दै हिँडिरहेको छु साथीहरू। घाम त्यस्तै छ फेरि, चर्को न चर्को। अनि फाइनली चाहिँ मैले त्यो पसल पत्ता लगाइसकेँ, यहाँबाट देखिसकेँ। ऊ पर एउटा बोर्ड छ, हरियो बोर्ड, गणेश मान सिंह पथ भन्ने। त्यहाँबाट चाहिँ अलिकति भित्र जानुपर्छ, यो गल्लीको रोड छ होइन। त्यहाँनिरको सानो कच्ची रोड मैले देखिसकेको छु। योबाट भित्र हो। यो चाहिँ मैले किन देखाएँ भने चाहिँ यो म पछि फेरि एकचोटि एक्सचेन्ज गर्ने टाइम छ नि त, अनि त्यो बेला आउने बेलामा चाहिँ म एक्लै पनि आउन सक्छु भनेर यो ठ्याक्कै लोकेसन चाहिँ खिचिराखेको छु। अनि यहाँबाट भित्र छिरेपछि चाहिँ त्यो पसलमा म पुग्छु साथीहरू। अनि यो चाहिँ बल्खुबाट भित्र छिर्ने बेलाको हो। अनि फाइनल्ली म चाहिँ ब्याट्री लिएर आएर रुम गएर पनि यहाँनिर फेरि स्कुटर डोर्याउँदै ल्याएर वर्कसपमा आइसकेँ ब्याट्री राख्नलाई। अनि यहाँ भित्र पनि केही सफा गर्नुपर्छ भन्नुभयो यहाँ दाइले, अनि हुन्छ भनेर सबै खोलखाल पारेर सफा गरिदिन लाग्नु भएको छ। भित्र यो एयर फिल्टरहरू सबै नै चेन्ज गर्ने भनेर भन्नुभएको छ। त्यही भएर म चाहिँ यहाँ पर्खिरहेको छु। एकदम थकाइ पनि लागिरहेछ। यसपछि फेरि पेट्रोल हाल्न पनि जानुपर्ने छ हौ साथीहरू। त्यसपछि चाहिँ म पेट्रोल हाल्न भनेर त निस्केँ साथीहरू, तर हेर्नु त जाम, भर्खर कत्रो पानी परेको थियो नि त, ठुलो पानी परेको थियो। अनि त्यही भएर होला सायद यत्रो जाम। लाइफमा मैले यति धेरै जाम देखेकै थिइनँ, त्यही पनि यो लगनखेलमा 1.5 घन्टा, लगभग 1.5 घन्टा जाममा परेँ, 1.25 घन्टा भनौँ न, 1.25 घन्टा चाहिँ म जाममै परेँ। अनि एकदमै गाह्रो भइसकेको थियो मलाई चाहिँ। अनि बल्ल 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 जाम खुलेर म गएँ, पेट्रोल सेट्रोल हालेर फर्केँ। आउँदा त रातै परिसकेको थियो साथीहरू। Bye bye, have a great day, love you all.